है त कुरा। अब हिजोको
को
को म पनि मरेको दिदी।
जस्तै सानो रिटाउनु ल।
म त होइन, आफै यमराज भाइ त होइन, अर्को यसको त म र मेरो लागि त म र
होइन, त्यस्तो भन्ने होइन।
यस्तो हो क्या, सुन्नु, यहाँ सुन्नु सिस्टर, मेरो
मिस्टेक गरेको हाम्रो परालले आज बिहान।
मिस्टेक, त्यस्ता मिस्टेक दुनियाँलाई ठोकेर त्यस्ता जाठो त्यस्तो मिस्टेक हुन्छ।
यहाँ सुन्नु दिदी होइन
होइन, नेभर नेभर।
दिदी, मेरो कुरा सुन्नु पहिले हौ।
मेरो भाइ त मेरो प्राण हो, यसको भाइ त मैले कसम झुट बोले होइन।
यो दिदी चाहिँ फेरि कति पढेको दिदीले आज बियर खान्छन् क्या हो?
तपाईँको प्राण होला दिदी, हाम्रो प्राण होइन, सिधै कुरा।
एकछिन पाउन सानो दिदी।
होइन, तर यो बेबीले चाहिँ नि, बेबी मिस्टेक चाहिँ नि प्राणले गरे हो होइन, यसको भाइले चाहिँ नि होइन बेबी।
के भयो ओए जाठी दिदी, मैले कसरी गर्यो, मैले कसरी मिस्टेक गरेँ?
होइन, हो त्यो हजुरले कसलाई मोनिटर दिएको भन्दाखेरि हजुरले सेनिटाइजर सेर्ने नभनेर सेनिटाइजर भने
हेलो हेलो, कुरा सुन्नु हुँदैन।
मैले भने होइन, मैले सेनोनिटाको नाम त लिएको छैन। तपाईँको लाइफमा मोड भएर बस्ने को हो भने उसलाई सेयर गर्नु होइन, होइन होइन, मैले
बेबी। सेनिटाइजर भनेको उसले सेर्ने भन्न नजानेर सेनिटाइजर भनेको बेबी कसम होइन, कसम
सेनोनिटालाई बोलाउनु भन्यो, अनि किन भनेर भनेको बोलाइदियो नि मैले।
होइन। सुन बेबी, सुन बेबी, त्यो यसको भाइ मेरो भाइ गलत होइन ल, कसम भने झुट बोल्नु
ए शान्ति दिदी, मेरो कुरा सुन्दा सुन्नु दिदी तपाईँ हो के हो
गलत होइन, हामीलाई राँडी बेस्या पचरी भालु भन्ने मान्छे गलत होइन।
भन्दैन नि के छ, एकैछिन झगडा हुन्छ, त्यो त मिसअन्डरस्ट्यान्डिङ भएको के मेरो प्राण बुझ्नु हो छ्या।
दिदी? मेरो यहाँ सुन्नु न, यहाँ सुन्नु दिदी।
हजुर
हेलो
केही
हजुर,
सुन्नु है, एकछिन गाना बन्द गर्नु न।
भएन गाइस, चिल, केही होइन कि केही भएको होइन है, यत्तिकै यहाँ हाम्रो बिच झगडा भएको त्यही हो के।
ए केही भएन बेबी, किस खाइदियो बेबी। गरेर त एकचोटि बिचरा।
यहाँ सुन्नु होइन, मेरो बुढी त छैन नि त नि होइन हो, त्यस्तै भनेको मैले चाहिँ के भने नि, अब त्यो मलाई छोडेर गइसकेपछि अहिले त्यो मसँग बस्छु भनेर आएर हुन्छ हो, त्यसरी चाहिँ रुवाउने हो कि मान्छेले? आए पनि थुकिदिने हो, लातले हानिदिने हो, काम छैन।
हो नि,
जुन बेला मायाको आवश्यकता छ नि त्यो बेला त्यो मान्छे काम लागेर भने त्यो मान्छेले लातले हान्ने थुकिदिने हो कि, त्यसरी हो कि मान्छेलाई पोइजन भनेर सुन्नु भन।
हो नि।
आउँछु भन्दा पनि मबाट धेरै ठुलो गल्ती भयो भने त्यतिखेर हो कि हाम्रो पालो चाहिँ के, जुन बेलामा मान्छेलाई मायाको आवश्यकता छैन नि है, त्यो बेलामा त्यो आउँछ क्या, त्यो अरूसँग छोडेर आउँछ क्या।
What happened dear गरे बेबी, त्यो बन्द गरेको, त्यो उतापट्टि साउन्ड बन्द गर एकचोटि।
जुन बेला आफूलाई मायाको आवश्यकता छैन नि त्यो नि होइन, त्यो बेला त्यो मान्छेले त्यस्तो गर्यो भने आफूले पनि त्यही गर्ने हो क्या। त्यसरी हो क्या मान्छेलाई उयो पालोको पैँचो बनाउने भनेको क्या। त्यो मान्छेको लागि रुने होइन, त्यो मान्छेलाई चाहिँ उल्टो रुवाएर देखाउने हो क्या, त्यस्तो हो कि। सुन्नु भन, अझै पनि जिन्दगी गएको छैन, केही भएको छैन अझै पनि है। त्यो हो कि आफूले आफूलाई स्ट्रङ बनाउनुहोस् होइन, त्यो मान्छेको त्यो कुरामा त्यो
छैन मुला, हर चिजमा तिमीले ट्यालेन्ट भन्नु, ट्यालेन्टमा त हो, हर चिजमा त होइन।
हो क्या।
तिमीले आफूले कुनै पनि ठाउँमा नि एउटा ठेला राखेर यति कुरा बुझ कि तिमीले एउटा ठेला राखेर पनि तिमीसँग तिमीमा करोडपति हुने खुबी छ मुला, बुझ्यौ? एउटा कुरा याद राख्नु। अनि त्यस्ता मुलाहरूलाई नि साइड हान्दैन। ओके ओके बेबी, गुड। कसैले तिमीलाई धोका दियो, यो मुलाहरू होइन, त्यस्ता मुलाहरू तिमीहरूले धोका दियो, तिमीहरूले केही गर होइन, मेरो बेबीको नि तिमीहरूले केही पनि खुल्ल त भोलि बिहान आइस नि तेरो मुखा पिछा फेरिदिन्छु मैले, फेरि सरी माग्दै आइस भने मलाई भन्छ, मेरो बेबीले मलाई भन्छ, मेरो बहिनीले मलाई भन्छ, जुन दिन त आउँछस् नि तेरो मुखा पिछा फेरिदिन्छु राँडीको छोरा।
हो, यस्तो यस्तो गाना सुन्नु नगर्नुहोस् क्या, यस्तो गाना सुन्नु जति त्यति नै पीडा हुन्छ क्या आफूलाई, सुन्नु भएन।
किन लुट गए मेरो बहिनी, किन लुट्छ मेरो बहिनी?
Don't care.
स्ट्रङ हो, बी स्ट्रङ हो साला, स्ट्रङ बनेर हिँड्छ मेरो बहिनी, बुझिस्? तिमीहरूको अगाडि तिमीहरू लात हानेर हिँड्छ मेरो बहिनी, बुझिस्? मेरो बहिनीलाई अगाडि बढाउनुको लागि नि चाहे मलाई मेरो आफ्नो जे नै सुकै बेच्न परोस् नि बेच्छु मैले मेरो बहिनीको लागि, बुझिस्? मुजी
सङ्गम बहिनी मुख धोएर फ्रेस भएर आउनु जानु त प्लिज।
झाँठा होइन दिदी, सरी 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 मिलाजी, मैले कसम त बन्द गर्दा भाइ, गीत बन्द गर, बन्द गर भने। एउटा कुरा सुन, तैँले अति जति रुवाछस् नि, तैँले त कुन मुर्दाले रुवाएको हो रुला, तैँले भगवान् कसम मेरो बहिनीको लागि नि मेरो किडनी किन बेच्न नपरोस्, मेरो सबै किन बेच्न नपरोस्, मेरो बहिनी हो महासाला, सबै बेचेर नि मेरो बहिनीको लागि यस्तो स्ट्रङ बनाउँछु नि मुजी, हेर्दै जा। अनि त्यति बेला ढोग्न आइस नि तँलाई लात्ता हानेर बारीको पाटा पुऱ्याइदिन्छु तँलाई मैले, बुझिस्? जाँठा, यति कुरा याद राख साला खाते। तैँले नामर्दले कसरी रुवाछस् नि मेरो बहिनीलाई, तेरो एक एक आँसुको बदला चुकाउँछु मैले पक। साला मेरो बहिनी हो, आत्मादेखि नै बहिनी, आज पनि बहिनी, भोलि पनि बहिनी, हमेसा मेरो बहिनी नै हुन्छ। मेरो भगवान् कसम एउटी आमाले पाएको होइन, तर मेरो बहिनी हो।
यो अनि मेरो मैनी बहिनी, यिनीहरू मेरो दुईटा मात्रै बहिनी हो मेरो लागि, बुझिस्? साला नरो कान्छा नरो, तैँले जति रुवाएको छस् नि शान्ति, मैले कसम भनेको छु, मैले तैँले जति रुवाएको छस् नि, तैँले जति रुवाएको छस् नि, भगवान कसम मेरो बहिनीको लागि नि मैले अरूको दुनियाँको लागि मलाई साला 1-1.5 लाख रुपियाँ खर्च गर्न सक्छु, मेरो बहिनीको लागि दसौँ लाख रुपियाँ मैले खर्च गर्न सक्छु यहीँबाट, बुझिस्? यति कुरा याद राख। साला मेरो बहिनीलाई ठाउँमा पुऱ्याएर नि, ठाउँमा पुऱ्याउन आउँछु, त्यो ठाउँमा भोलि बिहान सरी माग्दै आइछु नि, तेरो जुत्ती जुत्ताले चप्पल चप्पलले हिर्काइदिन्छु साला। यति कुरा याद राख। मैले भने नि मेरो लागि र मेरो बहिनीहरूको लागि, मेरो दुईटा बहिनीहरूको लागि नि मैले कसम भनेको नि मैले लाखौँ मैले खर्च गर्न तयार छु। तर त्यति बेला नि यदि ठाउँमा पुगेर मेरो बहिनीहरूले मासलाई पनि आइसु नि सरी माग्ने चप्पले चप्पले ठोकिन्छ तँलाई मैले, बुझिस्? यति कुरा याद राख। मैले बहिनी मानेपछि बहिनीको ठाउँमा बहिनी हो होइन। उहाँ शर्मिलाजीलाई मैले एउटा साथीको रूपमा लिएको छु, उहाँ हमेसा मेरो साथी नै हुनुहुन्छ। प्राणलाई मैले एउटा होइन साथीको रूपमा एउटा अथवा बहिनीको रूपमा लिएको छु, दिदीको रूपमा लिएको छु, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, बुझिस्? मैले जब आत्माबाट माया गरेँ नि, आत्माबाट माया गर्छु नि मलाई, त्यति बेला याद राख तिमीहरूले, बुझिस्? तिमीहरूको जस्तो यो नखरमौली यो जाँठाहरू यो दुई जिउरीहरू होइन। म भनेको सत्य मान्छे हो, सत्य बाटोमा हिँड्छु हो। को कोले मसँग आएर मलाई कतिजनाले युज गर्यो भने भगवान्लाई थाहा छ अनि मलाई थाहा छ, बुझिस्? यो र यो सेनिटाइजर र अनि अर्को मेरो मैनी बहिनी भनेको नि दुईटा बहिनीहरू छन् आज टिकटकमा, बुझिस्? यति यिनीहरूलाई आत्माबाट मानेको बहिनीहरू यिनीहरू भनेको यिनीहरूसँग म कहिले पनि छाडा बोल्दैन, इभिन कहिले पनि छाडा बोलेको छैन, पर्सनल बोलेको छु बहिनी तिमीहरूसँग कहिले नराम्रो बोलेको छु तिमीसँग? भगवान कसम यति कुरा याद राख, बहिनी भनेको बहिनी नै हुन्छ, आफ्नो ठाउँमा हुन्छ। यसको लागि नि ज्यान दिनको लागि पछाडि हट्दैन म, बुझिस्? यो र मेरो बहिनीको लागि, बुझिस्? कसम झुट बोलेको होइन, तिमीहरू दुइटा मेरो बहिनी हो, कसम मैले आत्माबाट मानेको बहिनी होइन। अरूहरूलाई त हुन त आफूले रिलेसन राखेर बोल्नुपर्छ सबैजनालाई होइन, त्यो मलाई थाहा छ। तर नि बन्द गर्नु है कान्छे एकैछिन यार। अनि एउटा अर्को कुरा यहाँ हुन त होइन सबैले आफआफ्नै रेस्पेक्ट गरेर बोल्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यति कुरा याद राख्ने, एकचोटि मैले जुन मानिसकेँ नि, कतिजना तिमीहरू युज गर्न आयो मलाई, कतिजनाले युजरलेस बनायो मलाई, I don't matter is, मेरो टाइम त्यस्तै नै थियो, मेरो त्यस्तै नै सिचुएसन थियो होइन, केही थिएन। तर कसम भने मैले यति कुरा मैले ठोकेर तिमीहरूलाई दिन्छु नि, यति कुरा तिमीहरूलाई ठोकेर दिन्छु मैले, भगवान कसम मैले मरिजाम। शान्ति दिदीलाई किन कोही कान्छा पढ त ओइ बेबी, यहाँ मेसेज पढ त, मैले पढ्न आउँदैन। शान्तिले किन
शान्तिलाई किन तानेको माथि अरे।
तँ आइस छक्का फेरि है। त्यो अघि यमराज भाइ आएको थियो नि बेबी, अनि त्यसैको त्यो फेक आइडी लिएर आएको कि यसले, बुझ्यौ? अनि ल नि त, अनि हाम्रो सेनिटाइजरको अनि फोटो उठाइस्, सेनिटाइजर त मैले भर्खरै भोलि बिहान साइबर पठाउँछु क्या छ, रेकर्ड गरेर राख ल। साला शान्तिलाई किन तानेको अरे, तेरो बाउको लाइफ हो अनि माता सुसाला खाते ओइ जेनिस छक्का मुजी तँ तेरो नाम पनि लिँदिनँ मैले यहाँ बहिनीको लाइफमा, मैले गन्दगी फैलाउन चाहदिनँ मलाई, बुझिस्?